नमस्कार, अडियो नेपालमा यहाँहरूलाई स्वागत छ।
निर्णय नम्बर १०३६५, खिचोला मेटाई हक कायम दर्ता गरिपाउँ। भाग 61, साल 2076, महिना माघ, अङ्क 10, फैसला मिति 2076-6-30। सर्वोच्च अदालत, पूर्ण इजलास, माननीय न्यायाधीश श्री दीपक कुमार कार्की, माननीय न्यायाधीश श्री अनिल कुमार सिन्हा, माननीय न्यायाधीश श्री प्रकाशमान सिंह रावत। फैसला मिति 2076-6-30। मुद्दा खिचोला मेटाई हक कायम दर्ता गरिपाउँ। मुद्दा नम्बर पहिलो मुद्दा 075 DF 0005, पुनरावेदक प्रतिवादी कास्की जिल्ला पोखरा उपमहानगरपालिका वार्ड नम्बर 6 बस्ने जितबहादुर कुँवरको मुद्दा सकार गर्ने यही घर भई हाल रूपन्देही जिल्ला शङ्कर नगर गाविस वडा नम्बर 5 बस्ने शिवप्रसाद शर्मा कुँवर विरुद्ध प्रत्यर्थीवादी कास्की जिल्ला पोखरा उपमहानगरपालिका वार्ड नम्बर 8 बस्ने बसन्तकुमारी राणा। दोस्रो मुद्दा 075 DF 0008, पुनरावेदक प्रतिवादी कास्की जिल्ला पोखरा उपमहानगरपालिका वार्ड नम्बर 6 बस्ने शोभित बहादुर कुँवर समेत विरुद्ध प्रत्यर्थीवादी कास्की जिल्ला पोखरा उपमहानगरपालिका वार्ड नम्बर 8 बस्ने बसन्तकुमारी राणा। तेस्रो मुद्दा 075 DF 0020, पुनरावेदक प्रतिवादी कास्की जिल्ला पोखरा उपमहानगरपालिका वार्ड नम्बर 6 बस्ने बुद्धिबहादुर कुँवरको मुद्दा सकार गर्ने लक्ष्मी कुँवर विरुद्ध प्रत्यर्थीवादी कास्की जिल्ला पोखरा उपमहानगरपालिका वार्ड नम्बर 8 बस्ने Basant Kumari Rana. Ratio decidendi of the case. मुद्दा दोहोऱ्याई हेर्ने आदेश नै प्रचलित कानुन विपरीत देखिन आएको परिप्रेक्ष्यमा मुद्दामा तात्विक महत्त्व राख्ने वा सान्दर्भिक देखिन नआएका अरू सम्बद्ध तथ्यहरू के थिए भनी हेरिरहनुको कुनै औचित्य रहन सक्दैन। दोहोऱ्याई हेर्ने आदेश नै कानुन सम्मत नदेखिएको हुँदा निशा प्रदान गर्दाको आदेशमा उल्लेख गरिएदेखि बाहेक निवेदनमा उल्लेख गरिएका अन्य विषयहरूमा विवेचना गरी यस अदालतको संयुक्त इजलासबाट भएको फैसला उप मुद्दा दोहोऱ्याई हेरिरहनु पर्ने अवस्था देखिएन। प्रस्तुत मुद्दामा निशा प्रदान गर्ने भएको आदेशमा वस्तुगत आधार नदेखिएको अवस्थामा अन्य सम्बद्ध विषयहरूमा प्रवेश गरिरहनु पर्ने कुनै औचित्य रहेको नदेखिने भन्ने प्रकरण नम्बर 8 मा उल्लेख भएको छ। पुनरावेदक प्रतिवादीका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ताद्वय श्री शेरबहादुर केसी र विश्वप्रकाश सिग्देल तथा विद्वान अधिवक्ताद्वय श्री भोजबहादुर ढकाल र गङ्गासागर खत्री। प्रत्यर्थीवादीका तर्फबाट अवलम्बित नजिर सम्बद्ध कानुन न्याय प्रशासन ऐन 2048। सुरु अदालतमा फैसला गर्ने माननीय जिल्ला न्यायाधीश श्री सुरेन्द्रवीर सिंह बस्नेत, कास्की जिल्ला अदालत। पुनरावेदन अदालतमा फैसला गर्ने माननीय न्यायाधीश श्री गिरीश चन्द्र लाल, माननीय न्यायाधीश श्री गोपाल पराजुली, माननीय मुख्य न्यायाधीश श्री रामप्रसाद श्रेष्ठ। पुनरावेदन अदालत पोखरा। यस अदालतको संयुक्त इजलासमा फैसला गर्ने माननीय न्यायाधीश श्री शारदा प्रसाद पण्डित, माननीय न्यायाधीश श्री राजेन्द्र प्रसाद कोइराला। फैसला न्यायाधीश दीपक कुमार कार्की। न्याय प्रशासन ऐन 2048 को दफा 12 को 1 बमोजिम दोहोर्याउने निशा प्रदान भई पुनरावेदनको रोहमा पेश हुन आएको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य र ठहर यस प्रकार छ। हर्षबहादुर सुवालका नाउँमा बीजपाथी 1 दर्ता भएको धारी मसिनु गुरुङगाडे भन्ने पाको जग्गा ससुरा केशववीर जङ राणाले 1994 सालमा राजीनामा लिई जेठाजु 2032 सालमा परलोक भएपछि जेठानी सन्त कुमारीले 2033 12 27मा मलाई हदमुनिको राजीनामा दिनुभएको किता नम्बर 291, 299 र 300 का किता जग्गा मेरो हक हुन आई भोगचलन गरिआएको थिएँ। हुकुम प्रमाङ्गी बमोजिम दर्ताको कारबाही चलिरहेको अवस्थामा विपक्षीहरूले निवेदन दाबी लिई विरोध जनाएबाट हक बेहक गराई ल्याउनु भन्ने पर्चा भयो। किता नम्बर 291 तर्फ कुनै विवाद छैन। किता नम्बर 299 पुरै र किता नम्बर 370 को क्षेत्रफल 58-3-3-3-3/4 मध्ये पूर्व 35-0-0-0 जग्गा च्यापी मिची खिचोला गरेको हुँदा खिचोला मेटाई हक कायम गरी मेरो नाउँमा दर्ता गरी पाऊँ भन्ने समेत बेहोराको वादी बसन्त कुमारी राणाको फिराद दाबी। किता नम्बर 299 र 300 को जग्गा मसिनो गुरुङ गाडे भन्ने जग्गा होइन, डिलखोर भन्ने जग्गा हो। सो जग्गा हर्क बहादुर सुवालका नाउँमा दर्ता भएको जग्गा होइन। गुरुङ गाडे भन्ने ठाउँ एयरपोर्टको किनारामा छ। वादीको ससुराले राजीनामा लिएको भन्ने कुरा हामीलाई थाहा छैन। वादीको किता नम्बर 299 र 300 का जग्गा कुनै दिन पनि भोग चलन छैन। किता नम्बर 300 को जग्गा हामीहरू समेतको भोग चलन र 7वटा कच्ची घर समेत छन्। वादीले 2042 9/2 मा श्री 5 मा बिन्ती पत्र दिँदा किता नम्बर 300 दर्ता गरी पाऊँ भन्ने दाबी नै छैन। निवेदन दाबी नै नभएको किता नम्बर 300 मा हामीहरूका उप फिरा दिन नपाउने प्रश्न छ। हक भोग दर्ता तिरो केही नभएकी वादी बसन्त कुमारीको फिराद झुटा हो। मालपोत कार्यालय कास्कीबाट नाप नक्सा सरजमिन हुँदा हामीहरूको नाप नक्सा प्रष्ट छुटिएको छ। सो जग्गा हाम्रो हक कायम राखी झुटा फिराद दाबीबाट फुर्सद दिलाई पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी शोभित बहादुर कुँवर समेत जना 7को संयुक्त प्रत्युत्तर पत्र। मेरो बाबु पूर्णबहादुरका नाउँमा 1991 सालमा दर्ता भएको जिमु जगत बहादुर जिम्मा जुत्ताको दर्ता नम्बर 66 बिचमान 1 को डिलखोर भन्ने जग्गा बाबु छौन्जेल उहाँले र त्यसपछि मैले भोगचलन गरिआएको छु। पूर्व युद्धबहादुर, पश्चिम शोभित बहादुर, उत्तर तिब्बतियन क्याम्प र दक्षिण घारीकुलो यति 4 किल्लाभित्रको किता नम्बर 300 रोपनी 58-3-3-3/4 मध्येबाट बीच भागको रोपनी 5-0-0-0 को जग्गा मेरो हक कायम गरी पाऊँ भनी फिराद परिसकेको छ। वादीको किता नम्बर 300 को जग्गा हक भएको कुनै प्रमाण छैन र विवादित जग्गा होइन। वादीको झुटा दाबीबाट अलग फुर्सद गराइ पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी बुद्धिबहादुर कुँवरको प्रत्युत्तर पत्र। किता नम्बर 299 र सोदेखि पूर्व 92सम्मको अन्दाजी 8 रोपनी र सोदेखि पश्चिम बीचको 92 अर्थात् सरजमिन मुचुल्कामा हरिमाया गङ्गादेवीको नाउँमा किताकाट भएको जग्गासम्म अन्दाजी 30 रोपनी जग्गा मेरो हक कायम गराई पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी भक्तबहादुर श्रेष्ठको प्रत्युत्तर पत्र। वादीको जग्गा किता नम्बर 299 र 300 मा पर्दैन। किता नम्बर 299 को पुरै जग्गा पुरै र किता नम्बर 300 मा पूर्व बुद्धिबहादुर, पश्चिम शोभित बहादुर, उत्तर भोटेको खोर र दक्षिण कुलो यति 4 किलाभित्रको 10 मिटर र दक्षिणतर्फ 35 मिटर चौडाइ भएको जग्गा मेरो हक भोग तिरेको जग्गा हो। झुटो वादी दाबीबाट अलग फुर्सद गराइ पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी टुल्की कुँवरको प्रत्युत्तर पत्र। प्रतिवादी लीलाभक्त आचार्य, जितबहादुर कुँवर, यमबहादुर कुँवर, एकबहादुर कुँवर, दुर्गा कुँवरनी, जयदेव कुँवर समेतले प्रत्युत्तर नै नफिराई सुरु म्यादै गुजारेर बसेको देखियो। मिति 2094 10/17 को राजीनामा सत्य हो भन्ने समेत बेहोराको बसन्त कुमारी राणाको बयान। उक्त राजीनामा जालसाजी हो, मानबहादुर, रत्नबहादुर, तुलसी प्रसाद समेतले जालसाजी गरेका हुन् भन्ने समेत बेहोराको बुद्धिबहादुर कुँवरको बयान। मिति 2094 10/17 को राजीनामा हर्षबहादुर, जितबहादुर, मानबहादुर, रत्नबहादुर थमने र तुलसी प्रसाद समेत भई जालसाजबाट खडा गरेको हुन् भन्ने समेत बेहोराको कृष्णप्रसाद घिमिरेको बयान। मिति 2094 10/17 को राजीनामा जालसाजी हो भन्ने समेत बेहोराको प्रतिवादी वारिस कृष्णबहादुर, प्रतिवादी वारिस भगवान, प्रतिवादी वारिस धर्मराज भट्टराईको छुट्टा छुट्टै बयान। मिति 2033 12/27 को राजीनामा जालसाजी हो भन्ने समेत बेहोराको प्रतिवादी बुद्धिबहादुर वारिस प्रेमबहादुर समेतका छुट्टा छुट्टै बयान। उक्त राजीनामाहरू जालसाजी हो भन्ने समेत प्रतिवादी वारिस कृष्णप्रसादले गरेको बयान। उल्लेखित राजीनामाहरू सत्य साँचो हुन् भन्ने समेत बेहोराको जालसाजीमा पोलिएकी सन्त कुमारीको वारिस शोभाकर अधिकारी, मणिरत्न तिमल्सिना समेतको छुट्टा छुट्टै बयान। आदेशअनुसार भइआएका नक्सा मुचुल्काहरू मिसिल संलग्न रहेको देखियो।
किता नम्बर 300 को जग्गामा भएको घर जग्गा मेरो हक भोग दर्ताको जग्गा हो भन्ने समेत बेहोराको कुलप्रसाद मर्सानीको बयान। मलाई प्रतिवादी शोभित बहादुर समेतले राखी घर बनाई भोग चलन गरी बसेको छु भन्ने समेत बेहोराको पूर्णबहादुर सार्की, रमनबहादुर सार्की, प्रेमबहादुर कामी तथा अम्बरबहादुर समेतको छुट्टाछुट्टै बयान। पोखरा नगरपालिका कार्यालय के प्रधान पञ्चायत गणेश शेरचनले म समेतका सुकुम्बासीहरूलाई सिफारिस दिई घर बनाई पोखरा नगर पञ्चायतलाई कर तिर्दै आइबसेका छौँ भन्ने समेत बेहोराको कुलदीप, हरिकला, खिममाया, हरिप्रसाद, हिरा श्रेष्ठ, गङ्गाबहादुर समेतको छुट्टाछुट्टै बयान। छुट जग्गा दर्ता सम्बन्धी मालपोत कार्यालय कास्कीको मिसिल थान 2 नासुजित बहादुर जङ राणालाई गएको रु 4000 मिना पाउँ भन्ने 88/56को प्रमाण मिसिल 1 वादी सन्तकुमारी राणा समेत प्रतिवादी हवाई कार्यालय पोखरा भएको जह का द व दर्ता मुद्दाको प्रमाण मिसिल 1 र वादी मुक्ति कुमार श्रेष्ठ प्रतिवादी भक्तबहादुर श्रेष्ठ भएको जह का ज च च पाउँ भन्ने मुद्दाका प्रमाण मिसिल 1 र यसै लगाउका खिचोला मेटाई हक कायम मुद्दाका मिसिल थान 16 साथै रहेछन्। अनाधिकार कार्यालयले अधिकार हो भनी औल्याएको भरमा प्रस्तुत फिरादको तथ्यमा प्रवेश गरी प्रमाणको मूल्याङ्कन गर्न नमिलेको समेतका कारणबाट प्रस्तुत मुद्दा अदालती बन्दोबस्त 180 नम्बर बमोजिम खारेज हुने भन्ने समेत बेहोराको कास्की अदालतको मिति 2049 12/24को फैसला। कास्की जिल्ला अदालतको मिति 2049 12/24को फैसलामा चित्त बुझेन भन्ने समेत बेहोराको वादी प्रतिवादी दुवै पक्षले छुट्टा छुट्टै रूपमा पुनरावेदन अदालतमा पोखरामा दायर गरेको पुनरावेदन पत्र। जग्गा पजनीको 17 नम्बर र जग्गा मिच्ने 18 नम्बरको स्थिति छुट्टै भएबाट उक्त नम्बरको हदम्याद नाघेको भए त्यसतर्फ समेत आधार प्रमाणको मूल्याङ्कन भई बोलिनुपर्ने हुन्छ। मालपोत ऐन 2034ले गरेको प्रावधान अनुरूप मालपोत कार्यालयले हेर्न नपाउने भन्न मिल्ने पनि देखिँदैन। त्यसरी हेरिआएको निर्णय आधारमा हदम्याद कायम हुने नहुनेतर्फ समेत विवेचना गरी निर्णय गरिनुपर्ने र प्रत्येक व्यक्तिहरू वादी अथवा प्रतिवादीको दाबी जिकिर कतिसम्म सत्य साँचो देखिने हो त्यसतर्फ मूल्याङ्कन भई निर्णय हुनुपर्नेमा सो सबै कुरातर्फ विचार नगरी गोस्वारा बोलीमा हदम्यादको आधार लिई मुद्दा खारेज गरेको मिलेको नदेखिँदा कास्की जिल्ला अदालतको मिति 2049 12/24को फैसला बदर गरिएको छ। अब जो जे बुझी जो जो हेर्नु बुझ्नुपर्छ, बुझी ठहर निर्णय गर्नु भनी रुजु रहेको पक्ष विपक्षलाई कास्की जिल्ला अदालतको तारिक तोकी मिसिल कास्की जिल्ला अदालतमा पठाइदिनु भन्ने पुनरावेदन अदालत पोखराको 2049 8/5को फैसला। अन्यत्रको दर्ता गोडा जुत्तालाई भिडाई यो जग्गा प्रतिवादी कुँवरको भोग दर्ताको रहेछ भनी मान्न मिल्ने अवस्था देखिँदैन। वादी दाबीको जग्गा फिल्डबुकबाट पर्ती जनिएको समेत देखिन आएको हुँदा वादी दाबी अनुरूप खिचोला मेटाई हक कायम गरी पाऊँ भन्ने वादी दाबी नपुग्ने भन्ने सुरु कास्की जिल्ला अदालतको मिति 2054 8/8को फैसला। कास्की जिल्ला अदालतको फैसला चित्त बुझेन। विवादित किता नम्बर 300 को जग्गा फिल्डबुकमा पर्ती देखिन आएको आधार लिई प्रमाणको मूल्याङ्कन नगरी हजाको भरमा पर्ती ठहर गरेको सुरु फैसला बदर गरी मेरो प्रति उत्तर पत्र र पुनरावेदन जिकिर बमोजिम गरी पाऊँ भनी प्रतिवादी बाबुकाजी कुँवरले पुनरावेदन अदालत पोखरामा दायर गरेको पुनरावेदन पत्र। विवादित जग्गामा हाम्रो दर्ता तिरोको प्रमाण समेतको मूल्याङ्कन नगरी पर्ती ठहर गरेको सुरु कास्की जिल्ला अदालतको फैसला चित्त बुझेन। सो हदसम्म फैसला बदर गरी प्रति उत्तर पत्र र पुनरावेदन जिकिर बमोजिम गरी पाऊँ भनी प्रतिवादी शोभित बहादुर कुँवर समेतले संयुक्त रूपमा पुनरावेदन अदालत पोखरामा दायर गरेको पुनरावेदन पत्र। विवादित जग्गा पर्ती ठहर गरेको सुरु फैसलामा चित्त बुझेन। सो फैसला सो हदसम्म बदर गरी मेरो पुनरावेदन जिकिर बमोजिम गरी पाऊँ भन्ने प्रतिवादी टुल्की कुँवरले पुनरावेदन अदालत पोखरामा दायर गरेको पुनरावेदन पत्र। दर्ता तिरो हक भोग प्रमाणहरूको मूल्याङ्कन नै नगरी विवादित जग्गाहरूलाई पर्ती ठहर गरेको सुरु फैसला त्रुटिपूर्ण हुँदा सो हदसम्म बदर गरी मेरो पुनरावेदन जिकिर बमोजिम गरी पाऊँ भनी प्रतिवादी बुद्धिबहादुर कुँवरले पुनरावेदन अदालत पोखरामा दायर गरेको पुनरावेदन पत्र। मिति 2033 12/27को घरायसी राजीनामालाई जालसाजी ठहर्याएको र वादी दाबीको जग्गामा दाबी नपुग्ने जग्गा पर्ती ठहर गरेको कास्की जिल्ला अदालतको फैसलामा चित्त बुझेन। सो फैसला बदर गरी मेरो फिरा दाबीको सर्वे किता नम्बर 6 691 299 300को जग्गा साबिक दर्ता तिरो भित्रकै र मेरो 2033 12/27को राजीनामा सधैँ साँचो ठहर गरी पाऊँ भनी वादी बसन्त कुमारी राणाले पुनरावेदन अदालत पोखरामा दायर गरेको पुनरावेदन पत्र।
मिति 2033-12-27 को सत्य राजीनामालाई जालसाजी ठहर्याएतर्फ मात्र मेरो पुनरावेदन जिकिर छ। उक्त राजीनामा सधैँ साँचो सक्कली नै ठहर्याई पाऊँ भनी प्रतिवादी सन्तकुमारी राणाले पुनरावेदन अदालत पोखरामा दायर गरेको पुनरावेदन पत्र। यसमा देवानी पुनरावेदन नम्बर 607 तथा 703 को मुद्दामा झगडिया झिकाउने आदेश भएको हुँदा यसमा पनि सोही अनुसार अदालती बन्दोबस्त 202 नम्बर बमोजिम विपक्षी झिकाई नियमअनुसार गरी साथै राखी पेश गर्नु भन्ने समेत बेहोराको पुनरावेदन अदालत पोखराको मिति 2055-3-28 को आदेश। जग्गाको स्वरूप हेर्दा ऐलानी पर्ती देखिएको हुँदा र जग्गा पर्ती हो भनी नगरपालिकाले कर समेत लिई सुकुम्बासीको घर कटेरो समेत बनाउन दिएको देखिँदा यस्तो जग्गालाई अन्यत्रको गोडा लगाई भिडाई जग्गा प्रतिवादीहरूको भोग दर्ताको रहेछ भनी भन्न सक्ने अवस्था नहुँदा वादी दाबी नपुग्ने ठहर्याएको सुरु कास्की जिल्ला अदालतको मिति 2054-8-8 को फैसला मिलेको देखिँदा सदर हुने, वादी प्रतिवादीको पुनरावेदन जिकिर पुग्न नसक्ने। माननीय न्यायाधीश श्री गोपाल पराजुलीको रायसँग प्रस्तुत राय नमिलेकोले न्याय प्रशासन ऐन 2048 को दफा 8 को 4 बमोजिम तेस्रो न्यायाधीश समक्ष पेश गर्नु भन्ने पुनरावेदन अदालत पोखराको माननीय न्यायाधीश श्री गिरीश चन्द्र लालको राय। विवादित जग्गा साबिक दर्ता नम्बर 66 को नै देखिन आएकोले साबिक दर्ता नम्बर 65 र 66 को जग्गा अलग अलग रहे भएकोमा पनि विवादित जग्गामा लगाइएको पर्खाल दर्ता नम्बर 66 को कुँवरहरूबाट लगाइएको विवाद देखिएन। कुँवरहरूबाट लगाइएकोमा विवाद देखिएन। अदालतबाट भइआएको नक्सामा देखिएको पर्खाल सन्तकुमारी राणाले हवाई कार्यालयलाई विपक्षी बनाइदिएको मुद्दामा देखिएको जग्गा र हुकुम प्रमाङ्गीको निवेदन दिँदा उल्लेख भएको जग्गाहरूभित्र सर्वे नापीको किता नम्बर 299 र 300 को जग्गा पर्न सक्ने नदेखिएको हुँदा सुरुले विवादित किता नम्बर 299 र 300 को जग्गा साबिक दर्ता नम्बर 66 को कायम गरी हक कायम गर्नुपर्नेमा वादी प्रतिवादी भन्दा बाहिर गई पर्ती कायम हुनुपर्दछ भन्ने कसैको दाबी नभएकोमा पर्ती कायम गर्ने गरेको सुरु कास्की जिल्ला अदालतको मिति 2054-8-8 को फैसला उल्टी भई साबिक दर्ता नम्बर 66 को जग्गा नै विवादित किता नम्बर 299 र 300 को देखिएको हुँदा दर्ता नम्बर 65 को नाताले विवादित 299 र 300 को जग्गामा वादी बसन्त कुमारी राणाको दाबी र पुनरावेदन जिकिर नपुग्ने। सन्दर्भविहीन राजीनामाले जालसाजीमा सजाय गर्न परेन। माननीय न्यायाधीश श्री गिरीश चन्द्र लालज्यूको रायसँग सहमत हुन नसकेको हुँदा न्याय प्रशासन ऐन 2048 को दफा 4 बमोजिम तेस्रो न्यायाधीश समक्ष पेश गर्नु भन्ने पुनरावेदन अदालत पोखराको माननीय न्यायाधीश श्री गोपाल पराजुलीको छुट्टै राय। विवादित किता नम्बर 299 र किता नम्बर 300 को जग्गामा वादीको हक दैयाको अभाव एवं हदम्यादभित्रको नालिस नदेखिँदा वादी दाबी खारेज गर्नुपर्नेमा वादी दाबी नपुग्ने कास्की जिल्ला अदालतबाट भएको फैसला सदर हुने भन्ने माननीय न्यायाधीश श्री गिरीश चन्द्र लालको राय ठहर र विवादित किता नम्बर 299 र 300 को जग्गा प्रतिवादी शोभित कुमार बस्नेत कुँवर समेतको शोभित बहादुर कुँवर समेतको हक कायम गरी सुरुको फैसला उल्टी गर्ने गरेको माननीय न्यायाधीश श्री गोपाल पराजुलीज्यूको छुट्टै रायसँग सहमत हुन सकिएन। वादी दाबी खारेज हुने। सो ठहरनाले न्याय प्रशासन ऐन 2048 को दफा 8 को उपदफा 4 अनुसार बहुमतको राय कायम हुन नसकेको हुँदा तारिकमा रहेका पक्ष विपक्षलाई तारिक तोकी यस अदालतको दायरीको लगत कट्टा गरी मिसिल निर्णायर्थ सर्वोच्च अदालतमा पठाइदिनु भन्ने पुनरावेदन अदालत पोखराको तेस्रो न्यायाधीश माननीय मुख्य न्यायाधीश श्री रामप्रसाद श्रेष्ठबाट मिति 2057-11-4 मा भएको फैसला। जग्गाको स्वरूप हेर्दा ऐलानी पर्ती देखिएको हुँदा र जग्गा पर्ती हो भनी नगरपालिकाले कर समेत लिई सुकुम्बासीको घर कटेरो समेत बनाउन दिएको देखिन आएको छ। यस्तो दर्तामा नै विवाद भई तिरो भरो नचलेको जग्गामा अन्यत्रको गोडा लगाई भिडाई जग्गा प्रतिवादीहरूको भोग दर्ता रहेछ भनी भन्न सकिने अवस्था नहुँदा वादी दाबी नपुग्ने ठहर्याएको सुरु कास्की जिल्ला अदालतको मिति 2054-8-8 को फैसला नै सदर हुने ठहर गरेको मिति 2057-2-23 को माननीय न्यायाधीश श्री गिरीश चन्द्र लालको राय कायम हुने भन्ने यस अदालत संयुक्त इजलासको मिति 2064-1-5 को फैसला। सर्वोच्च अदालत संयुक्त इजलासबाट मिति 2064-1-5 मा भएको फैसलामा फिरात हदम्यादभित्रको ठहर गरेको र विपक्षी बसन्ती कुमारी राणाको दाबी नपुग्ने फैसला ठहर गरेको बुँदासम्म मिलेकै हुँदा हाम्रो चित्त बुझेको छ। जग्गा सार्वजनिक पर्ती भन्ने कुनै प्रमाणबाट पुष्टि नभएको यावत प्रमाणबाट फिरादको साबिक दर्ता तिरो हक भोगभित्रको जग्गा हो भन्ने पुष्टि भएको, 31 सालमा जग्गा नापजाँच भएको, नापी कार्यालयबाट सरजमिनी हुँदा हाम्रो जग्गा भई भोग चलन गरी आएको भन्ने उल्लेख भएको, तत्कालीन पोखरा नगर पञ्चायत र मालपोत कार्यालयबाट समेत सरजमिन हुँदा हक भोगभित्रको जग्गाको रेखाङ्कन भएको, दर्ता नम्बर 66 को बान्नो पर्खाल लगाई राखेको जग्गा अंशी हकदारले आफ्नो भाग हिस्सा अलग अलग अटुट रूपमा भोग गरी आएको, अड्डाबाट भएका नक्सा सरजमिनले समेत 1991 सालमा जिम्मु जगतबहादुर जिम्माको बान्नो पर्खालले घेरी खरपाली खेती आबाद समेत गरी आएको जग्गा भन्ने उल्लेख गर्नुका अतिरिक्त विवादको जग्गा हाम्रो मात्र प्रमाणले भिड्ने, अन्य कसैको प्रमाणले भिड्न नसक्ने, हाम्रो साबिक दर्ता नम्बर 66 भित्रको मानी ठहर इन्साफ गर्नुपर्नेमा सोको प्रतिकूल हुने गरी भएको फैसला बदर गरी मुद्दा दोहोऱ्याइ पाऊँ भन्ने प्रतिवादी जितबहादुर कुँवरको मुद्दा सकार गर्ने शिवप्रसाद शर्मा कुँवरले यस अदालतमा दिएको निवेदन। सर्वोच्च अदालत संयुक्त इजलासबाट मिति 2064-1-5 मा भएको फैसलामा फिराद हदम्याद भित्रको ठहर गरेको र विपक्षी बसन्तकुमारी राणाको दाबी नपुग्ने फैसला ठहर गरेको बुँदासम्म मिलेको हुँदा हाम्रो चित्त बुझेको छ। जग्गा सार्वजनिक पर्ती भन्ने कुनै प्रमाणबाट पुष्टि नभएको, यावत प्रमाणबाट फिरादीको साबिक दर्ता तिरो हक भोगभित्रको जग्गा हो भन्ने पुष्टि भएको, 31 सालमा जग्गा नापजाँच भएको, नापी कार्यालयबाट सरजमिन हुँदा हाम्रो जग्गा भई भोगचलन गरी आएको भन्ने उल्लेख भएको, तत्कालीन पोखरा नगर पञ्चायत र मालपोत कार्यालयबाट समेत सरजमिन हुँदा हक भोगभित्रको जग्गाको रेखाङ्कन भएको, दर्ता नम्बर 66 को बान्नो पर्खाल लगाइराखेको जग्गा अंशी हकदारले आफ्नो भाग हिस्सा अलग अलग अटुट रूपमा भोग गरी आएको र अड्डाबाट भएको नक्सा सरजमिन समेत 1991 सालमा जिम्मु जगतबहादुर जिम्माको बान्नो पर्खालले घेरी खरपाली खेती आबाद समेत गरी आएको जग्गा भन्ने उल्लेख गर्नुका अतिरिक्त विवादको जग्गा हाम्रो मात्र प्रमाणले भिड्ने, अन्य कसैको प्रमाणले भिड्न नसक्ने, हाम्रो साबिक दर्ता नम्बर 66 भित्रको मानी ठहर इन्साफ गर्नुपर्नेमा सोको प्रतिकूल हुने गरी भएको फैसला बदर गरी मुद्दा दोहोऱ्याइ पाऊँ भन्ने प्रतिवादी शोभित बहादुर कुँवर समेतले यस अदालतमा दिएको निवेदन। सर्वोच्च अदालत संयुक्त इजलासबाट मिति 2064-1-5 मा भएको फैसलामा फिराद हदम्याद भित्रको ठहर गरेको र विपक्षी बसन्तकुमारी राणाको दाबी नपुग्ने फैसला ठहर गरेको बुँदासम्म मिलेको हुँदा हाम्रो चित्त बुझेको छ। जग्गा सार्वजनिक पर्ती भन्ने कुनै प्रमाणबाट पुष्टि नभएको, यावत प्रमाणबाट फिरादीको साबिक जग्गा तिरो हकभोगभित्रको जग्गा हो भन्ने पुष्टि भएको, 31 सालमा जग्गा नापजाँच भएको, नापी जग्गा कार्यालयबाट सरजमिन हुँदा हाम्रो जग्गा भई भोगचलन गरिआएको भन्ने उल्लेख भएको, तत्कालीन पोखरा नगर पञ्चायत र मालपोत कार्यालयबाट समेत सरजमिन हुँदा हक भोगभित्रको जग्गाको रेखाङ्कन भएको, दर्ता नम्बर 66 को बान्नो पर्खाल लगाइराखेको जग्गा अंशी हकदारले आफ्नो भाग हिस्सा अलग अलग अटुट रूपमा भोग गरिआएको र अड्डाबाट भएका नक्सा सरजमिनले समेत 1991 सालमा जिम्मु जगतबहादुर जिम्माको बान्नो पर्खालले घेरी खरपाली खेती आबाद समेत गरिआएको जग्गा भन्ने उल्लेख गर्नुका अतिरिक्त विवादको जग्गा हाम्रो मात्र प्रमाणले भिड्ने, अन्य कसैको प्रमाणले भिड्न नसक्ने, हाम्रो साबिक दर्ता नम्बर 66 भित्रको मानी ठहर इन्साफ गर्नुपर्नेमा सोको प्रतिकूल हुने गरी भएको फैसला बदर गरी मुद्दा दोहोऱ्याइ पाऊँ भन्ने प्रतिवादी बुद्धिबहादुर कुँवरको मुद्दा सकार गर्ने लक्ष्मी कुँवरको यस अदालतमा दिएको निवेदन। यसमा मिति 2031-2-3 र 2031-2-9 मा भएका नापीमा दाबीको किता नम्बर 299 र 300 जग्गा नापी भएको जिकिर निवेदन पक्षले लिएकोमा 2032-8-29 समेतका विभिन्न मितिमा सो जग्गा आफ्नो नाममा दर्ता गरिपाऊँ भन्ने निवेदकको निवेदन परी 2040-1-11 मा तत्कालीन नगर पञ्चायत र 2040-5-27 मा मालपोत कार्यालय कास्कीबाट भएको सरजमिनबाट उक्त जग्गा वादीहरूको भएको बेहोरा सिफारिस भइआएको, मिति 2018-10-7 को लिखतबाट जग्गा छुटिएको, 7 नम्बर फाँटबारी निवेदनवादी पक्षको नाममा भरिएको हक स्रोत भनिएको 1991 सालको जाँचको दर्ता नम्बर 66 को लगतको जग्गा अन्यत्र भिडाई दर्ता भएको तथ्य मिसिलबाट देखिन नआएको अवस्थामा प्रति जनिँदैमा व्यक्तिको हक समाप्त नहुने अवस्था भएबाट पुनरावेदन अदालत पोखराको फैसलामा रायबाजी भई माननीय न्यायाधीश गिरीश चन्द्र लालको राय सदर गर्ने गरी तत्कालीन न्याय प्रशासन ऐन 2048 को दफा 8 को 4 बमोजिम सर्वोच्च अदालतबाट मिति 2064-1-5 मा भएको फैसलामा प्रमाण ऐन 2031 को दफा 3 54, मुलुकी ऐन अन्तर्राष्ट्रिय बन्दोबस्त 184 क 185 मालपोत ऐन 2034 को दफा 7 को 2 र नेपाल कानुन पत्रिका 2041 अङ्क 9 निर्णय नम्बर 2103 पृष्ठ 762, नेपाल कानुन पत्रिका 2045 अङ्क 4 निर्णय नम्बर 3438 पृष्ठ 402 मा प्रतिवादी सिद्धान्त समेतको व्याख्यात्मक प्रश्न समावेश भएबाट न्याय प्रशासन ऐन 2048 को दफा 12 को उपदफा 1 को खण्ड क र ख र सामान्य र न्याय प्रशासन ऐन 2073 समेतको दफा 12 को उपदफा 1 को खण्ड क र ख बमोजिम मुद्दा दोहोर्याई हेर्न अनुमति प्रदान गरिएको छ भन्ने यस अदालतको मिति 2073 12 13 को आदेश। प्रस्तुत मुद्दा र लगाउको मुद्दाहरूको मिसिल अध्ययन गरी हेर्दा पुनरावेदन अदालत पोखराको संयुक्त इजलासमा माननीय न्यायाधीशहरूबीच रायबाजी भई तेस्रो न्यायाधीशको इजलास समक्ष पेश भएकोमा सो इजलास संयुक्त इजलासका दुवै न्यायाधीशहरूको रायसँग सहमत नभई वादी दाबी खारेज हुने ठहर्याई न्याय प्रशासन ऐन 2048 को दफा 8 को 4 अनुसार बहुमतको राय कायम हुन नसकेको हुँदा निर्णयार्थ सर्वोच्च अदालतमा पठाइदिनु भनी मिति 2057 11 4 मा फैसला भएको देखियो। पुनरावेदन अदालत पोखराको तेस्रो न्यायाधीशको इजलासको मिति 2057 11 4 को फैसला अनुसार प्रस्तुत मुद्दा यस अदालतको संयुक्त इजलासमा पेश हुँदा वादी दाबी नपुग्ने ठहर्याएको सुरु कास्की जिल्ला अदालतको फैसला सदर हुने ठहरी मिति 2057 2 23 मा भएको माननीय न्यायाधीश श्री गिरीश चन्द्र लालको राय कायम हुने देखिँदा वादी दाबी पुग्न नसक्ने गरेको सुरु कास्की जिल्ला अदालतको मिति 2054 8 8 को फैसला सदर हुने भनी 2058 सालको देवी नम्बर 95 को मुद्दामा मिति 2073 12 12 मा वास्तवमा मिति 2064 9 5 हुनुपर्ने र सो मुद्दासँग सम्बन्धित लगाउको अन्य मुद्दाहरूमा मिति 2064 1 5 मा फैसला भएको देखिन्छ। सर्वोच्च अदालतबाट भएको उपयुक्त फैसला दोहोर्याई पाऊँ भनी प्रतिवादीहरूको निवेदन परेकोमा यस अदालतको संयुक्त इजलासबाट 073 RI 2048 को निवेदनमा सर्वोच्च अदालतबाट मिति 2064 1 5 मा भएको फैसला न्याय प्रशासन ऐन 2048 को दफा 12 को उपदफा 1 खण्ड क र ख बमोजिम दोहोर्याई हेर्ने अनुमति प्रदान गर्ने गरी मिति 2073 12 13 मा आदेश भएको देखियो। न्याय प्रशासन ऐन 2073 को दफा 12 ले उच्च अदालतले गरेको फैसला वा अन्तिम आदेशमा सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने मुद्दाहरूमा मात्र सर्वोच्च अदालतले दोहोर्याई हेर्न सक्ने व्यवस्था रहेको छ, दोहोर्याई हेर्न सक्ने व्यवस्था गरेको छ। अर्थात् पुनरावेदन अदालत उच्च अदालतबाट भएको फैसला वा अन्तिम आदेश भएको अवस्थामा मात्र सर्वोच्च अदालतले पुनरावेदन अदालत उच्च अदालतको फैसला दोहोर्याई हेर्ने क्षेत्राधिकार सर्वोच्च अदालतलाई प्रदान गरेको देखिन्छ। सर्वोच्च अदालतबाट एकपटक भइसकेको फैसला पुनः दोहोर्याई हेर्न सक्ने अधिकार उक्त दफा 12 ले सर्वोच्च अदालतलाई प्रदान गरेको देखिँदैन। त्यसैगरी न्याय प्रशासन ऐन 2073 को दफा 11 ले सर्वोच्च अदालतलाई आफ्नो फैसला वा अन्तिम आदेश पुनरावलोकन गर्न सक्ने अधिकार प्रदान गरेको छ। अत प्रस्तुत मुद्दामा यस अदालतको संयुक्त इजलासबाट एकपटक फैसला भइसकेको मुद्दा न्याय प्रशासन ऐन 2000 न्याय प्रशासन ऐनको दफा 12 को 1 को क र ख अनुसार दोहोर्याई हेर्ने निशा प्रदान भएको देखिएको, तर दफा 12 ले पुनरावेदन अदालतको फैसला वा अन्तिम आदेश मात्र दोहोर्याई हेर्न सक्ने र सोही ऐनको दफा 11 ले सर्वोच्च अदालतले आफ्नो फैसला पुनरावलोकन मात्र गर्न सक्ने व्यवस्था भएबाट प्रस्तुत मुद्दामा उक्त जटिल कानुनी प्रश्नहरूको निरूपण गर्नुपर्ने हुनुपर्ने देखिन आयो। यसका साथै यस अदालतको संयुक्त इजलासको फैसला दोहोर्याई हेर्ने आदेश संयुक्त इजलासबाट भएकोले प्रस्तुत मुद्दाको सुनवाई संयुक्त इजलासबाट नभई तीनजनाको पूर्ण इजलासबाट हुनुपर्ने देखिँदा सर्वोच्च अदालत नियमावली 2074 को नियम 23 को 2 को ग अनुसार पूर्ण इजलास समक्ष नियमअनुसार पेश गर्नु भन्ने यस अदालतको मिति 2076 1 24 को आदेश। नियमअनुसार दैनिक पेशी सूचीमा चढी निर्णयार्थ यस इजलास समक्ष पेश हुन आएको प्रस्तुत मुद्दाको सुरु र रेकर्ड मिसिलसहितको पुनरावेदन पत्र समेत अध्ययन गरी पुनरावेदक प्रतिवादीको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताद्वय श्री शेरबहादुर केसी र विश्वप्रकाश सिग्देल तथा विद्वान अधिवक्ताद्वय श्री भोजबहादुर ढकाल र गङ्गा सागर खत्रीले यस अदालत संयुक्त इजलासको फैसला पुनरावेदन अदालतले गरे सरहको भएकोले मुद्दा दोहोर्याई हेर्ने निवेदन लाग्न सक्ने, विवादित जग्गाको मिति 2031 2 3 र मिति 2031 2 9 मा नापी भएको नापीको समयमा विवादित जग्गाको विषयमा पर्ती भन्ने जनिएकोले कसैले मिति 2032 8 29, मिति 2032 9 2 र मिति 2032 9 13 मा जग्गा नापजाँच ऐन 2019 बमोजिम साबिक दर्ता नम्बर 66 मध्येको जग्गाबाट भिडाई दर्ता गरिपाउँ भन्ने माग गरी निवेदन गरेको देखिन्छ। यसरी पक्षहरूले किता नम्बर 300 मध्येबाट आफ्नो जग्गाको दाबी गर्नुभएको छ। 2032मा दिएको निवेदनमा कारवाहीको क्रममा यही विवादित जग्गामा बसन्तकुमारी राणा र नगेन्द्र मानुस सुवालको पनि दाबी भएकोले मिति 2042 6/20मा अदालतबाट हक बेहक गरी ल्याउनु भनी सुनाइएकोले तत्पश्चात नालिस दायर भएको हो। यथार्थ त विवादित जग्गा कुनै पक्षको नाममा नापी दर्ता नभएकोले हद म्यादको प्रश्न नै आकृत हुन सक्दैन। जग्गा नापजाँच ऐन 2019को दफा 6 को 7, दफा 8 र नेपाल कानुन पत्रिका 2037 अङ्क 10 निर्णय नम्बर 1408 पृष्ठ 168मा स्थापित नजिर अनुसार कुनै विपक्षीको नाममा दर्ता भइ नसकेको र मालपोत कार्यालयले नालिस गर्न सुनाएको सन्दर्भमा प्रस्तुत मुद्दामा पक्षले दायर गरेको नालिस जग्गा पजनी 17 नम्बरको हदमा विपरीत छैन। यस अदालतले कुनै वस्तुगत आधार प्रमाण बिना नै विवादित किता नम्बर 300 जग्गा पर्ती ठहर गरी जग्गा सरकारी हो भन्ने निष्कर्षमा पुगेछ, जसमा व्यक्ति विशेषको दर्ता श्रेष्ठता हुँदैन। व्यक्तिको हकाधिकार हुने मुख्य आधार नै दर्ता तिरो हो र यदि त्यो छ भने जग्गा व्यक्तिगत हुन्छ र जग्गा उपभोग आबाद कसरी गर्ने भन्ने कुरा व्यक्तिमा निर्भर गर्दछ। व्यक्तिगत जग्गा पक्षहरूको बाबुबाजेको साबिक दर्ता नम्बर 66 को पक्षहरूले नै तिरो भरो भोग चलन गरी आएको र सोही अनुसारका सोही आधारमा सम्पूर्ण प्रमाण पेश गरी दर्ताको लागि कारबाही चलाइआएको हो। सरकारी कार्यालयले दर्ता नम्बर 66 को जग्गा हाम्रो पक्षको साबिक दर्ता हो, पर्ती सरकारी होइन भन्ने मान्यता दिइसकेको छ। नापी गर्ने अमिनले पर्ती भनेर लेखिदियो भन्दैमा त्यही अन्तिम हुने र पर्ती जनिएपछि दर्ता नै नहुने भन्ने कुरा पनि होइन। प्रमाणको मूल्याङ्कन गरी दर्ता गरिदिनु पर्ने भन्ने सम्बन्धमा सम्मानित अदालतबाट विभिन्न नजिरहरू स्थापित भएको हुँदा पुनरावेदन जिकिर बमोजिम हुनुपर्ने भन्ने बहस प्रस्तुत गर्नुभयो। उपयुक्त बमोजिम बहस सुनि मिसिल संलग्न प्रमाण कागजहरू अध्ययन गरी यस अदालतको संयुक्त इजलासबाट मिति 2064 1/5मा भएको फैसला उप मुद्दा दोहोर्याई हेर्न निशा प्रदान गर्ने गरी मिति 2073 12/13मा भएको आदेशका सम्बन्धमा मध्यनजर गरी हेर्दा एकपटक यस अदालतबाट फैसला भइसकेको मुद्दामा पुनरावेदन गर्न सकिने कानुनी व्यवस्था रहेकोमा यस अदालतको फैसला उप मुद्दा दोहोर्याई हेर्ने अनुमति प्रदान भएको र जटिल कानुनी प्रश्नको निरूपण पूर्ण इजलासबाट हुन र यस अदालतको संयुक्त इजलासको फैसला दोहोर्याई हेर्ने आदेश संयुक्त इजलासबाट भएकोले प्रस्तुत मुद्दाको सुनवाई संयुक्त इजलासबाट नभई पूर्ण इजलासबाट हुनुपर्ने देखिँदा सर्वोच्च अदालत नियमावली 2074को नियम 23(2) ग अनुसार पूर्ण इजलास समक्ष पेश गर्नु भन्ने यस अदालतको संयुक्त इजलासको मिति 2076 1/24को आदेश अनुसार यस इजलास समक्ष पेश हुन आएको प्रस्तुत मुद्दामा यस अदालतबाट भएको फैसला उप निशा प्रदान गर्दा लिइएको कानुनी विषयलाई उक्त इजलासले प्रमुखताका साथ उठाएको देखिँदा प्रारम्भिक रूपमा सोही विवादित प्रश्नको निरूपण गर्न वाञ्छनीय हुने देखियो। सो प्रश्नको निरूपणबाट मुद्दा दोहोर्याई हेर्ने निशा प्रदानको आधार मिलेको देखिन आए मात्र यस अदालत संयुक्त इजलासको फैसला मनासिब छ वा छैन भन्ने प्रश्नमा विचार गर्नु कानुन र न्यायसम्मत हुने देखिएकोले प्रथमतः कानुनी प्रश्नकै सम्बन्धमा विश्लेषण गर्नुपर्ने भएको छ। यसमा सुरु कास्की जिल्ला अदालतबाट फिर्याद हदम्यादभित्रको नभई वादी दाबी खारेज हुने ठहर्याई मिति 2049 12/24मा भएको फैसला उप वादी प्रतिवादीको पुनरावेदन अदालत पोखरामा पुनरावेदन परी उक्त अदालतबाट गोस्वारा बोलीमा हदम्यादको आधार लिई मुद्दा खारेज गर्ने गरेको मिलेको नदेखी सुरु फैसला बदर गरी जे जो बुझ्नु पर्दछ बुझी पुनः ठहर निर्णय गर्नु भनी फैसला भई सुरु कास्की जिल्ला अदालतबाट वादी दाबीको जग्गा फिरबुकमा पर्ती जनिएको देखिन आएको हुँदा वादी दाबी पुग्न नसक्ने भनी सुरु कास्की जिल्ला अदालतबाट मिति 2054 8/8मा फैसला भए उप पुनः वादी प्रतिवादीको पुनरावेदन अदालत पोखरामा पुनरावेदन पर्न आएको देखिन्छ। पुनरावेदन अदालत पोखराको संयुक्त इजलासका माननीय न्यायाधीशहरूबीच राय मतैक्य नभई वादी दाबी पुग्न नसक्ने ठहर गरेको सुरु कास्की जिल्ला अदालतको फैसला सदर हुने भन्ने माननीय न्यायाधीश गिरीश चन्द्र लालको राय र वादी दाबी पुग्न नसक्ने सुरुको फैसला उल्टी हुने ठहर गरेको माननीय न्यायाधीश गोपाल पराजुलीको राय भई संयुक्त इजलासका माननीय न्यायाधीशहरूको अलग अलग राय भई न्याय प्रशासन ऐन 2048 को दफा 8 को 4 बमोजिम निर्णयार्थ तेस्रो न्यायाधीश समक्ष पेश भएकोमा हकदैया र हदम्यादविहीन फिरात खारेज हुने दुवै माननीय न्यायाधीशको रायसँग सहमत हुन नसकिएको हुँदा प्रस्तुत मुद्दा न्याय प्रशासन ऐन 2048 को दफा 8 को 4 बमोजिम निर्णयार्थ सर्वोच्च अदालतमा पठाइदिनु भनी पुनरावेदन अदालत पोखराको तेस्रो न्यायाधीश माननीय मुख्य न्यायाधीश श्री रामप्रसाद श्रेष्ठबाट मिति 2057 11/4 मा फैसला भएको देखिन्छ। उक्त मितिको फैसला उप प्रस्तुत मुद्दा न्याय प्रशासन ऐन 2048 को दफा 8 को 4 बमोजिम निर्णयार्थ यस अदालतमा पेश हुन आएको देखियो। पुनरावेदन अदालत पोखराका माननीय मुख्य न्यायाधीश रामप्रसाद श्रेष्ठ, माननीय न्यायाधीश श्री गिरीश चन्द्रलाल र माननीय न्यायाधीश गोपाल पराजुली समेतको अलग अलग तीन रायमा वादी दाबी नपुग्ने ठहर्याइएको सुरु कास्की जिल्ला अदालतको मिति 2054 8/8 को फैसला नै सदर हुने ठहर गरेको मिति 2057 2/23 को माननीय न्यायाधीश श्री गिरीश चन्द्रलालको राय कायम हुने भन्ने यस अदालतको संयुक्त इजलासबाट मिति 2064 1/5 मा फैसला भएको देखिन्छ। यस अदालतको उक्त मितिको फैसला उप प्रतिवादीहरूको तर्फबाट दर्ता तिरो हक भोग प्रमाणहरूको मूल्याङ्कन नै नगरी विवादित जग्गालाई पर्ती ठहर गरेको फैसला त्रुटिपूर्ण हुँदा बदर गरी मुद्दा दोहोऱ्याइ पाऊँ भनी परेको निवेदनमा न्याय प्रशासन ऐन 2048 को दफा 12 को उपदफा 1 को खण्ड क र ख को अवस्था विद्यमान रहेकोले मुद्दा दोहोऱ्याइ हेर्ने अनुमति प्रदान गरिएको छ भनी यस अदालतको संयुक्त इजलासबाट मिति 2073 12/23 मा निशा प्रदान भई प्रस्तुत मुद्दा पुनरावेदनको रोहमा दर्ता हुन आएको देखिन्छ। उपर्युक्त परिप्रेक्ष्यमा यस अदालतको संयुक्त इजलासबाट एकपटक फैसला भइसकेको मुद्दा दोहोऱ्याइ हेर्ने गरी अनुमति प्रदान गरिएको कानुनी आधार मिले नमिलेको सन्दर्भमा हेर्दा प्रचलित कानुनी व्यवस्थाको सिंहावलोकन गर्नु वाञ्छनीय हुने देखिन्छ। तत्कालीन न्याय प्रशासन ऐन 2048 को दफा 12 को 1 को ध्याय क र खमा के कस्तो कानुनी अवस्थामा कुन तहको फैसला उप मुद्दा दोहोऱ्याइ हेर्ने भन्ने सम्बन्धमा निम्न बमोजिम उल्लेख भएको देखिन्छ। दफा 12 को 1 मा यो ऐन वा प्रचलित कानुन बमोजिम सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने मुद्दाहरूमा पुनरावेदन अदालतले गरेको फैसला वा अन्तिम आदेश दिएका अवस्थामा सर्वोच्च अदालतले दोहोऱ्याइ हेर्न सक्नेछ। क. पुनरावेदन अदालतको फैसला वा अन्तिम आदेशमा गम्भीर कानुनी त्रुटि भएको। ख. सर्वोच्च अदालतबाट स्थापित कानुनी सिद्धान्त वा नजिरको पालना नगरेको वा गलत किसिमले व्याख्या गरी प्रयोग गरेको। माथि उल्लेखित कानुनी व्यवस्था अनुसार मुद्दा दोहोऱ्याइ हेर्दा यो ऐन वा प्रचलित कानुन बमोजिम सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने मुद्दाहरूमा पुनरावेदन अदालतले गरेको फैसला वा अन्तिम आदेशका सम्बन्धमा मात्र सर्वोच्च अदालतले दोहोऱ्याइ हेर्न सक्नेछ भन्ने उल्लेख गरेको र सोही कानुनी व्यवस्थाले गरेको प्रावधानभित्र सीमित रही मुद्दा दोहोऱ्याइ हेर्ने अनुमति प्रदान गर्नुपर्ने र सोभन्दा बाहिर गई दोहोऱ्याइ हेर्ने अनुमति प्रदान गर्न मिल्ने देखिँदैन। दोहोऱ्याइ हेर्ने निशा प्रदान गर्दाको आदेश नै गलत छ भने त्यस्तो गलत आदेशको आधारमा दोहोऱ्याइ हेर्ने निशा प्रदान हुन सक्ने आधार प्रमाण नहुने देखिन्छ। वस्तुतः प्रचलित कानुन बमोजिम सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने मुद्दाहरूमा पुनरावेदन अदालतले गरेको फैसला वा अन्तिम आदेशका सम्बन्धमा मात्र सर्वोच्च अदालतले दोहोऱ्याइ हेर्न सक्नेछ भनी कानुनमा स्पष्ट रूपमा उल्लेख गरेको अवस्थामा सो विपरीत मुद्दा दोहोऱ्याइ हेर्ने गरी निशा प्रदान भएको देखियो। यस अदालतको संयुक्त इजलासबाट भएको फैसला उप तत्कालीन न्याय प्रशासन ऐन 2048 को दफा 11 ले निर्दिष्ट गरेको कानुनी व्यवस्थाको अधीनमा रही मुद्दा पुनरावलोकनको निवेदन गर्न सक्ने देखिन्छ। तत्कालीन न्याय प्रशासन ऐन 2048 को दफा 11 को 1 मा भएको कानुनी व्यवस्था यहाँ उद्धृत गर्न सान्दर्भिक देखिन आयो। दफा 11 को 1, सर्वोच्च अदालतले आफ्नो फैसला वा अन्तिम आदेश दिएको अवस्थामा पुनरावलोकन गर्न सक्नेछ। मुद्दामा भएको इन्साफमा तात्विक असर गर्ने किसिमको कुनै प्रमाण रहेको तथ्य मुद्दा किनारा भएपछि मात्र सम्बन्धित पक्षलाई थाहा भएको देखिएमा वा सर्वोच्च अदालतबाट स्थापित नजिर वा कानुनी सिद्धान्तको प्रतिकूल निर्णय भएको देखिएमा। अन्य मुद्दा मामिलाको जस्तो सामान्य प्रकृतिबाटै दोहोऱ्याइ हेर्ने आधार राख्ने हो भने उपल्लो तहको यस अदालतले समेत पटक पटक एउटै मुद्दामा अल्मलिरहनु पर्ने अवस्था उत्पन्न भई मुद्दा मामिलाको कहिले पनि अन्तिम निर्णय नहुने स्थिति सृजना हुन्छ र त्यसबाट निर्णयको अन्तिमता फाइनलिटी अफ डिसिजन सिद्धान्त समेत उल्लङ्घन हुन जान्छ।
त्यस्तै भएर विधायिकाले मुद्दा दोहोर्याई हेर्ने सम्बन्धमा ज्यादै सीमित आधारहरू तोकेको हुन्छ। न्याय प्रशासन ऐन 2048 को दफा 12 मा उल्लेखित मुद्दा दोहोर्याई हेर्ने आधारहरूलाई यसै परिप्रेक्ष्यमा ग्रहण गरिनु पर्दछ। यदि मुद्दा दोहोर्याई हेर्ने आधार नै कानुन सम्मत छैन, गलत छ भने त्यस्तो आधारलाई टेकी मुद्दाको सुनवाई अगाडि बढाइरहने अवस्था नै पर्दैन। त्यसैले दोहोर्याई हेर्ने गरी निशा दिने इजलासले जवाफदेहिताका साथ निशा दिनुपर्ने देखिन आउँछ। निशा दिँदाको आदेश कानुन सम्मत छ भने मात्र निशा दिँदाको आदेश र सम्बन्धित प्रश्नमा न्याय निरूपण गर्न सोसँग सरोकार राख्ने सम्बद्ध विषयमा प्रवेश गरी निर्णय गर्न सकिने अवस्था रहन्छ। मुद्दा दोहोर्याई हेर्ने आदेश नै प्रचलित कानुन बमोजिम देखिन आएको परिप्रेक्ष्यमा आदेश नै प्रचलित कानुन विपरीत देखिन आएको परिप्रेक्ष्यमा मुद्दामा तात्विक महत्त्व राख्ने वा सान्दर्भिक देखिन नआएमा अरू सम्बद्ध तथ्यहरू के थिए भनी हेरिरहनुको कुनै औचित्य रहन सक्दैन। दोहोर्याई हेर्ने आदेश नै कानुन सम्मत नदेखिएको हुँदा निशा प्रदान गर्दाको आदेशमा उल्लेख गरिएदेखि बाहेक निवेदनमा उल्लेख गरिएका अन्य विषयहरूमा विवेचना गरी यस अदालतको संयुक्त इजलासबाट भएको फैसला उप मुद्दा दोहोर्याई हेरिरहनु पर्ने अवस्था देखिएन। प्रस्तुत मुद्दामा निशा प्रदान गर्ने भएको आदेश नै गलत देखिएको अवस्थामा अन्य सम्बद्ध विषयहरूमा प्रवेश गरिरहनु पर्ने कुनै औचित्य रहेको देखिँदैन। प्रस्तुत मुद्दा पुनरावेदन अदालत पोखराको संयुक्त इजलासका न्यायाधीशहरूबीच राय मतैक्य नभई तेस्रो न्यायाधीश समक्ष पेश हुँदा पनि बहुमत कायम हुन नसकी फरक राय भई न्याय प्रशासन ऐन 2048 को दफा 8 को 4 मा भएको कानुनी व्यवस्था अनुसार यस अदालतमा निर्णयार्थ पेश हुन आएको हुँदा यस अदालत संयुक्त इजलासको फैसला पुनरावेदन अदालतले गरे सरहको भएकोले मुद्दा दोहोर्याई हेर्ने निवेदन लाग्न सक्ने भन्ने पुनरावेदक प्रतिवादीहरूको तर्फबाट रहनुभएका विद्वान कानुन व्यवसायी बहस जिकिर रहेकोमा सोतर्फ हेर्दा प्रस्तुत मुद्दा न्याय प्रशासन ऐन 2048 को दफा 8 को 4 को कानुनी व्यवस्था बमोजिम सर्वोच्च अदालतमा पेश हुन आएको हो र पुनरावेदन अदालतको फैसला वा अन्तिम आदेश उप मात्र यस अदालतमा मुद्दा दोहोर्याई हेर्ने निवेदन लाग्न सक्ने भन्ने यही दफा 12 को 1 मा स्पष्ट कानुनी व्यवस्था उल्लेख भइरहेको परिप्रेक्ष्यमा सर्वोच्च अदालत संयुक्त इजलासबाट भएको फैसला अन्यथा कानुनमा व्यवस्था भएकोमा बाहेक सर्वोच्च अदालतबाट नै भएको मान्नु पर्ने देखिन आयो। यस अदालत संयुक्त इजलासको फैसला पुनरावेदन अदालतले गरे सरहको भएकोले मुद्दा दोहोर्याई हेर्ने निवेदन लाग्न सक्ने भन्ने पुनरावेदक प्रतिवादीहरूको तर्फबाट रहनुभएका विद्वान कानुन व्यवसायीहरूको उपर्युक्त बहस जिकिरसँग सहमत हुन सकिएन। तसर्थ माथि प्रकरणमा उल्लेख गरिएको कानुनी व्यवस्थाको विश्लेषण एवं विवेचनाको आधार र कारणबाट प्रस्तुत मुद्दा दोहोर्याई हेर्ने निशा प्रदान गर्दा संयुक्त इजलासले ग्रहण गरेको मूल कानुनी आधार नै गलत देखिन आएको हुँदा त्यस्तो गलत निशाको आधारमा टेकी निवेदनमा उल्लेखित अन्य सम्बद्ध आधारहरूतर्फ विवेचना गरिरहन मिल्ने नदेखिँदा यस अदालतको संयुक्त इजलासबाट मिति 2064-1-5 मा भएको फैसला उप मुद्दा दोहोर्याई पाऊँ भनी पर्न आएको निवेदन तथा प्रदान गरिएको अनुमतिबाट प्रस्तुत पुनरावेदन हेर्न मिल्ने देखिएन। प्रस्तुत दोहोर्याई पाऊँ भन्ने निवेदन लाग्न नसक्ने अवस्थामा प्रतिवादीहरूबाट परेको पुनरावेदन खारेज हुने ठहर छ। प्रस्तुत मुद्दाको दायरीको लगत कट्टा गरी मिसिल नियमअनुसार अभिलेख शाखामा बुझाइदिनु। उक्त रायमा हामी सहमत छौँ। न्यायाधीश अनिल कुमार सिन्हा, न्यायाधीश प्रकाश मानसिंह राउत, इजलास अधिकृत जगन्नाथ पौडेल। इति सम्म 2076 साल असोज 30 गते रोज 5 शुभम। धन्यवाद।
च्यानल लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिले बिदा माग्छु। नमस्कार, जय नेपाल।